नमामि विश्वकर्माणं द्विभुजं विश्ववन्दितं गृहवास्तु विधातारं महाबलपराक्रमम्। प्रसीद विश्वकर्मस्त्वं शिल्पविद्या विशारद दण्डपाणि नमस्तुभ्यं तेजोमूर्तिधर प्रभो। समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। विश्वकर्मा पूजा विशेष यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत प्रणाम गर्दछौँ। भक्तवृन्द, विक्रम सम्वत 2079 साल असोज महिनाको 1 गते शनिबारको दिनमा अर्थात् आश्विन संक्रान्तिको दिनमा विश्वकर्मा पूजा वास्तु दिवस रहेको छ र विशेष गरी यो दिनमा मेसिनरी सामग्रीहरूका देवता, प्राविधिक सामग्रीहरू, प्रविधिजन्य सामग्रीहरू जो हामी प्रयोग गर्छौं, मेसिन, हतियार, विभिन्न सवारी साधन, हामी हाम्रो जीवन मेसिनले अथवा प्रविधिले धेरै सहज बनाइदिएको छ। ती प्रविधिका देवता भगवान विश्वकर्मालाई पूजा गर्दछौं आजको दिनमा, यो असोज महिनाको 1 गते। र भगवान विश्वकर्माको पूजा कसरी गर्ने यो विषयमा हजुरहरूलाई म जानकारी दिन गइरहेको छु। यहाँभन्दा अघिल्लो भिडियो सामग्रीमा मैले हजुरहरूलाई विश्वकर्मा भगवानको परिचय, कसरी पूजाको तयारी गर्ने र के के सामग्री चाहिन्छ भन्ने विषयमा हजुरलाई चर्चा गरेको थिएँ। र यो श्रृङ्खलामा भने विश्वकर्मा भगवानको पूजा कसरी गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्दैछु। सबैभन्दा पहिले बिहान उठेर, सबेरै बिहान उठ्ने, राम्रोसँग नुहाएर स्नान गरेर शुद्ध पवित्र वस्त्रलाई धारण गरेर पञ्चगव्य प्राशन गर्न सक्नुहुनेछ। शरीर शुद्धिका निम्ति पञ्चगव्य प्राशन गर्ने, पूजा गर्ने बस्ने ठाउँमा सुन्दर सुन्दर आसन ओछ्याउने। ओछ्याइसके पछाडि यहाँहरूले सबैभन्दा पहिले भूमिमा कुनै अपवित्रता छ भने शान्त होस् भनेर पूजा गर्ने ठाउँको वरिपरि अथवा आफ्नो व्यापारिक प्रतिष्ठान, फलाम आदि इत्यादि कुनै व्यापारिक प्रतिष्ठान छ हजुरहरूको, कुनै उद्योग छ भने त्यहाँ सर्स्यौं छर्किने, हे भगवान यहाँ कुनै अपवित्रता छ भने पवित्र होस् भन्दै त्यसपछि कुश जौतिल लिएर सबैभन्दा पहिले यहाँले संकल्प गर्नुपर्ने हुन्छ, हे भगवान, भगवान विश्वकर्माको प्रसन्नताका निम्ति आज पूजा गर्दैछु भनेर संकल्प गर्नुहोला। त्यस्तै गरेर यहाँहरूले अर्घ आदि निर्माण गर्न सक्नुहुनेछ। शङ्ख घण्टी पूजा, शङ्ख घण्टीलाई पनि पूजा गर्न सक्नुहुनेछ। र भगवान दीप नारायणको पूजा गर्नुहोला। सबैभन्दा पहिले भगवान दीपलाई चन्दन, अक्षता, जौतिलले पूजा गर्ने, दीप सुन्दर प्रकारले दियोको पूजा गर्नुहोला। त्यस्तै गरी कलशको पूजा, त्यस्तै गरेर भगवान गणेशको पूजा। कलशको पूजा गरिसकेपछि भगवान गणेशको सुन्दर प्रकारले पूजा गर्ने र भगवान गणेशलाई रातो चन्दन, रातो अक्षता, सिन्दुर, दुबो, नरिवल, फूल, फल आदिले पूजा गरेर भगवान गणेशको सुन्दर प्रकारले उपासना गर्नुहोला र भगवान गणेशजीको आरती गर्नुहोला। तत्पश्चात मात्रै विश्वकर्मा भगवानको मूल पूजा गर्नुपर्ने हुन्छ। पहिला दीप, कलश, गणेशको पूजा गरिसके पछाडि मात्रै भगवान विश्वकर्माको मूल पूजा गर्नुहोला। र सबैभन्दा पहिले यहाँहरूको घरमा विश्वकर्मा भगवानको तस्बिर हुनुहुन्छ, मूर्ति हुनुहुन्छ भने तस्बिरमा अथवा मूर्तिमा पूजा गर्नुहोला। र तस्बिर नभएदेखि एउटा कलशमाथि एउटा थालीलाई राखेर त्यसमा एउटा कुनै सिक्का पैसा अथवा धातुको पैसालाई राखेर त्यहाँ विश्वकर्मा भगवानको मूर्तिलाई सम्झेर हजुरहरूले त्यहाँ पूजा गर्न सक्नुहुनेछ। र सबैभन्दा पहिले भगवान विश्वकर्मालाई आवाहन गर्नुहोला। सबैभन्दा पहिले भगवान विश्वकर्मालाई आवाहन गर्ने, श्री विश्वकर्मणे नमः, ओम श्री विश्वकर्माय नमः, भगवानलाई सम्झिँदै श्री विश्वकर्मणे नमः भन्दै आवाहन गर्नुहोला। आवाहन गरिसकेपछि भगवान विश्वकर्माका निम्ति कुशको आसन चढाउनुहोला। त्यस्तै गरेर पाउ धुनका निम्ति शुद्ध जल अनि दहीको अर्घ्य भगवान विश्वकर्माका निम्ति, त्यसपछि फेरि शुद्ध जल अर्पण गर्नुहोला। त्यसपछि भगवानलाई पञ्चामृतले स्नान गराउनुहोला। दुध अनि दुधपछि जल, दुध, दही, घिउ, मह, शर्करा, यसरी दुध, दही, घिउ, मह, चिनी, शर्करा, खुदो, गोंडले भगवानको पूजा गर्नुहोला, स्नान गराउनुहोला। त्यसपछि पुनः जल चढाउने। त्यस्तै गरेर भगवान विश्वकर्माका निम्ति अब वस्त्र, यहाँहरूले कपडा जस्तो ल्याउनु भएको छ, विश्वकर्मा भगवानलाई वस्त्र ध्वजाहरू चढाउनुहोला। त्यस्तै गरेर भगवान विश्वकर्माका निम्ति जनै अर्पण गर्नुहोला। आभूषणका सामग्रीहरू, भगवानका श्रृङ्गारका सामग्रीहरू के के छन् चढाउनुहोला। त्यस्तै गरी भगवानलाई चन्दन, तिलका अक्षता, जौका अक्षता, त्यस्तै गरेर चामलका अक्षता भगवानलाई अर्पण गर्नुहोला। त्यस्तै गरेर भगवानका निम्ति तुलसी पत्र, बेलपत्रहरू अर्पण गर्न सक्नुहुनेछ। भगवानका निम्ति यसरी बिल्वपत्र, तुलसी पत्र अर्पण गरिसके पछाडि फूलका मालाहरू भगवान विश्वकर्मालाई सुन्दर पुष्पमालाहरू अर्पण गर्नुहोला। त्यस्तै गरेर भगवानका निम्ति ल्याइएका श्रृङ्गारका सामानहरू चढाइसके पछाडि यहाँहरूले धूपबत्ती गर्नुपर्ने हुन्छ। धूप बाल्नुहोला, धूप घुमाउनुहोला। त्यस्तै गरेर सुन्दर दीप भगवानलाई दर्शन गराउनुहोला। श्री विश्वकर्मणे नमः भन्दै धूप र दीप अर्पण गरिसके पछाडि नैवेद्य अर्पण गर्नुहोला। घृत पक्वान्न नैवेद्य, यहाँहरूले मिठाईहरू ल्याउनु भएको छ, विश्वकर्माका निम्ति अत्यन्तै प्रिय हुने वस्तुहरू ल्याउनु भएको छ भने नैवेद्यहरूको अर्पण गर्नुहोला। र नैवेद्यको अर्पण गरिसके पछाडि, नैवेद्य चढाइसके पछाडि, प्रसादको भोग लगाइसके पछाडि थोरै जल चढाउनुहोला मुख शुद्धिका निम्ति। त्यस्तै गरेर फल नैवेद्यहरू, ऋतुफलहरू, विभिन्न प्रकारका फलफुलहरू भगवानलाई अर्पण गर्नुहोला। र यस पछाडि हजुरहरूले मुख शुद्धिका निम्ति सुपारी, ल्वाङ, सुकमेल आदि अर्पण गर्न सक्नुहुनेछ भगवान विश्वकर्माका निम्ति। त्यस्तै गरी भगवान विश्वकर्मालाई द्रव्य दक्षिणा अर्पण गर्नुहोला। द्रव्य दक्षिणा पनि यहाँहरूले अर्पण गर्न सक्नुहुनेछ। तत्पश्चात यहाँहरूले घरमा भएका हात हतियार, घरमा भएका मेसिनरी सामग्रीहरू र घरमा भएका यातायातका साधनहरू, मोटरसाइकल, गाडी आदि, साइकलदेखि लिएर विभिन्न प्रकारका यहाँहरूले कुनै मिल चलाउनु भएको छ अथवा कुनै यहाँहरूको फलाम सम्बन्धी कुनै उद्योग छ अथवा आफ्नो जो व्यापारिक प्रतिष्ठान छ त्यहाँ भएका मेसिनरी सामग्रीहरू, जो मेसिनजन्य वस्तुहरू छन् ती मेसिनरी सामग्रीहरूको पूजा गर्नुपर्ने हुन्छ। त्यहाँ स्वस्तिकको चिन्ह बनाउनुहोला मेसिनमा, गाडीमा, बाइकमा, मोटरसाइकलमा, साइकलमा, जहाँ पनि यहाँहरूले जो साधनको पूजा गर्नुहुन्छ जसले गर्दा हाम्रो जीवन सहज भएको छ ती सामग्रीहरूलाई स्वस्तिकको चिन्ह बनाउनुहोला, ओम लेख्नुहोला, चन्दन लगाउने, रातो सेतो पहेँलो ध्वजाहरू बाँधिदिने, मेसिनमा, यातायातका साधनहरूमा सुन्दर प्रकारले बाँध्ने। बाँधिसके पछाडि यहाँहरूले नरिवल ल्याउनु भएको छ, जटावाला नरिवलको अर्पण गर्ने। त्यस्तै गरेर धूपबत्ती यहाँहरूले मेसिनहरूको नजिक पनि यहाँहरूले धूपबत्ती गरेर प्रदक्षिणा गर्न सक्नुहुनेछ। भगवानलाई पनि धूपबत्ती देखाएर प्रदक्षिणा गर्नुहोला र विशेष गरी नैवेद्यको अर्पण गर्ने, नैवेद्यको अर्पण गर्नुहोला। र यसरी यहाँहरूले प्रत्येक सामग्रीहरूलाई यहाँहरूले मेसिन अथवा मेसिनरी सामग्रीहरूलाई राम्रोसँग पूजा गरिसके पछाडि यहाँहरूले विश्वकर्मा भगवानको आरती गर्नुपर्ने हुन्छ। धेरै ज्योतिहरू राखेर विश्वकर्मा भगवानको आरती गर्नुहोला। आरती गरिसकेपछि भगवान विश्वकर्माका निम्ति, हे भगवान, मैले जे जसरी हजुरको उपासना गरेँ, पूजा गरेँ, मदेखि प्रसन्न रहनुहोला भन्दै यहाँहरूले हातमा फूल लिएर ध्यान गर्न सक्नुहुनेछ, प्रार्थना गर्न सक्नुहुनेछ। र तत्पश्चात यहाँहरूले पूजालाई विसर्जन गरिसके पछाडि अब विभिन्न घरमा हुने परिवार अनि आफ्नो उद्योगमा हुनुभएका जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको सेवा र सम्मानका निम्ति उहाँहरूलाई पनि दक्षिणा प्रदान गर्न सक्नुहुन्छ। नैवेद्यहरू, मिठाईहरू उहाँहरूलाई पनि दिन सक्नुहुन्छ र यसरी सबैलाई नैवेद्य बाँड्नुहोला, सबैलाई नैवेद्यको भोग लगाउने, सबैलाई नैवेद्य दिने, भगवानको प्रसाद अर्पण गर्ने, भगवानको प्रसाद सबैलाई दिइसके पछाडि आजको दिन विशेष गरेर भगवान विश्वकर्मामा समर्पित रहेर हे भगवान, हजुरले गर्दा यो जीवन जति सहज भएको छ सधैँ हजुरको कृपा बर्सिरहोस् भन्दै भगवान विश्वकर्माको अत्यन्त ध्यानले, अत्यन्त एकाग्र चित्त भएर भगवान विश्वकर्माको पूजा गर्न सक्नुहुनेछ। र यो जुन विश्वकर्मा पूजाको पावन अवसर छ, यो सोह्र श्राद्धको बीचमा परेको हुनाले, सोह्र श्राद्धको समय रहेको हुनाले यो बेला जसको यो दिनमा एक छाके छ भने उहाँहरूले एक छाके श्राद्ध हुने व्यक्तिहरूले एक छाकी बस्नुपर्ने, श्राद्ध गर्नुपर्ने समय छ भने त्यो दिनमा भने यहाँहरूले घरको अन्य परिवारका कुनै सदस्यहरूलाई लगाएर पूजा गर्न सक्नुहुनेछ। र आफू मात्रै हुनुहुन्छ भने चाहिँ पहिला भगवानको पूजा गरेर स्नान गरेर अनि मात्रै कपाल क्षौर गर्ने एक छाकीको कर्म गर्न सक्नुहुनेछ। र विशेष गरी यो एक छाकी र श्राद्ध भएको अवस्थामा घरका अन्य परिवारहरूलाई लगाएर पूजा गर्नु सबैभन्दा बढी उपयुक्त र राम्रो हुन्छ। र यहाँहरूलाई हामीले यस्तै भिडियो सामग्रीहरूका साथमा पुनः अर्को जानकारी अथवा अन्य भिडियो सामग्रीमा अन्य नयाँ जानकारीहरूका साथमा उपस्थित हुनेछौँ। आजको भिडियो श्रृङ्खलामा भने यहाँहरूलाई भगवान विश्वकर्माको पूजा कसरी गर्ने, उपासना कसरी गर्ने यो विषयमा चर्चा गर्यौं। यहाँका कुनै सल्लाह, सुझाव, जिज्ञासा अनि प्रतिक्रियाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र भगवान विश्वकर्माको परिचय मैले यहाँभन्दा अगाडिको भिडियोमा हजुरहरूलाई प्रस्तुत गरेको छु र उक्त भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि म राखिदिनेछु, यहाँहरूले त्यो भिडियोलाई पनि हेर्न सक्नुहुनेछ। र यस्तै नयाँ भिडियो सामग्रीका साथमा पुनः उपस्थित हुनेछौँ। जय श्रीमन्नारायण।